दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। विभिन्न क्षेत्रका समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
भारतीय नेपाली साहित्यका शताब्दी पुरुष हाइमन दास राई किराँत अब रहेनन्। 101 वर्षको उमेरमा उनको निधन। यता किराँतको निधनपछि मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा शोक संवेदना प्रकट। डुवर्सको नगरकटामा भाजपाको कर्मी सभा सम्पन्न। गोर्खाल्यान्ड आफ्नो इस्यु नरहेको दिलीप घोषको भनाई। बङ्गालको कुनै पनि नेताले गोर्खाल्यान्ड दिन्छु भन्नु नसक्ने विधायक निरज जिम्बाको स्पष्टीकरण। पहाडको राजनैतिक स्थायी समाधानको निम्ति चाँडै कोर्डिनेसन कमिटी गठन गरिने जिम्बाको भनाई। जेबी तामाङ टिएमसीबाट जेएनएलएफमा आउँदा कुनै भिजन नरहेको अजय एडवर्डको भनाई। जेबी तामाङ अन्य पार्टीमा जाँदा आफ्नो सङ्गठनलाई कुनै बिचल्लीमा नपर्ने एचपीडब्ल्यू सचिव एसके लामाको भनाई। कालेबुङ नगरपालिका र गुजरातको नेप्राद्वारा महिला प्रबन्धन विषय एक दिवसीय कार्यशाला सम्पन्न। नेपाल सरकारको सञ्चार र सूचना मन्त्रालयद्वारा निर्देशक तुलसी घिमिरेलाई चलचित्र दीर्घ साधना सम्मान प्रदान। यता चिटफन्ड कम्पनीका लगानीकर्ताहरूलाई लिएर एउटा समिति गठन गरिनुपर्ने अनिवार्य रहेको तारा सुन्दासले गरे अपिल। अनि सोही विषय 23 जुलाईमा सेमादेवी भवनमा सभा राखिने सुन्दासले दिए जानकारी।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
भारतीय नेपाली साहित्य जगतका मूर्धन्य साहित्यकार युगपुरुष हाइमन दास राई किराँत अब रहेनन्। गत आइतबार राति 10:30 बजी डुवर्सको मालबजार अस्पतालमा उनको निधन भएको थियो।
यसरी यति लामो समयदेखि नेपाली साहित्यको सेवा दिएर भारतीय नेपाली साहित्यमा ठूलो योगदान दिइरहेका हाइमन दास राई किराँतको निधनले भारतीय नेपाली साहित्यमा अतुलनीय क्षति भएको छ। उनी लामो समयदेखि बिरामी अवस्थामा रहेका थिए भने उनको हिजो राति मालबजारमा निधन भएको हो। उनको अन्तिम संस्कार भोलि मङ्गलबार गरिने भएको परिवार पक्षले जानकारी दिएका छन्। उनको जीवनीबारे क्षेत्रका शिक्षक रुस्तम शर्माले विस्तृत जानकारी यसरी दिएका छन्।
भारतीय नेपाली साहित्यका एकजना वरिष्ठ साहित्यकार, लेखक, कथाकार हाइमन दास राई किराँत आज हामी समक्ष सशरीर रहनु भएन। गोरुबथानवासीको पक्षबाट आज हामी अति नै यस दुःखद क्षणमा यसरी भेला भएका छौँ। किराँत धाम भनेर मानिने यो पुण्यभूमिमा आज हामी भेला भएका छौँ, तर दुःखको कुरा साट्नको निम्ति र जति पनि भारतभरिमा बसिरहनुभएका हाम्रा नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी एउटा सन्देश पुर्याउन चाहन्छौँ कि जसले भारतवर्षका सबैभन्दा माथिल्लो दर्जाका लेखक, कथाकार, साहित्यकार इन्द्रबहादुर राई जस्तोलाई चिनाउने काम गरे, असित राई, त्यसरी नै अन्य वरिष्ठ साहित्यकारहरूलाई पनि त्यस ताकमा जति बेला भारतमै प्रकाशन संस्थाको सङ्कटकाल थियो, त्यस समयमा श्री किराँतले नवयुग नेपाली पुस्तक मन्दिर प्रकाशन संस्था सुरु गरेर ती महान साहित्यकारहरूको कथाहरूलाई, महान साहित्यकारहरूको लेखहरूलाई प्रकाशित गरेर एउटा ठुलो पुण्यका काम गरेका थिए र आज उनै श्री किराँत हामी समक्षमा सशरीर रहनु भएन, तर उहाँले गर्नुभएको जुन चाहिँ त्याग छ, जुन चाहिँ बलिदान छ, साहित्यमा उनले देखाएका जुन चाहिँ बाटो छ, यो बाटोलाई गोरुबथान लगायत भारतभरिका कसैले पनि भुल्ने छैनन्। श्री किराँतको विषयमा भन्नुपर्दाखेरि एकजना असल शिक्षक पनि हुन् यिनी। विगतमा यिनले यहाँबाट गोरुबथानको उत्तरेबाट अम्बियोकसम्म गएर प्राय 12 देखि 13 किलोमिटर हिँडेर गएर एकजना असल शिक्षकको भूमिका निर्वाह गरेका थिए। त्यसरी नै पछिल्लो दिनहरूमा फेरि उनी आफ्नै ठाउँमा फर्केर आए र शिक्षण पेसामा नै उहाँले अवकाश ग्रहण गरे। उहाँले शिक्षण पेसामा देखाएका एउटा इमान्दारिताको निम्ति भारत सरकारले दिने सबैभन्दा उच्च पुरस्कार राष्ट्रिय पुरस्कार पनि उहाँलाई प्राप्त भयो। त्यसरी नै अकाडेमीको पुरस्कार पनि उहाँले पाउनुभयो। त्यसरी नै चन्द्रिका पुरस्कार पनि उहाँले पाउनुभयो। लगायत भारत अनि नेपालबाट उहाँलाई विभिन्न पुरस्कारहरूले सम्मानित गरियो। उनै श्रद्धेय, आदरणीय, पूजनीय श्री किराँत आज हामी समक्ष हुनुहुन्न।
अर्कोतिर हाइमनदास राई किराँतको निधनमा आफू मर्माहित भएको बताउँदै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज प्रेस विज्ञप्ति जारी गर्दै उनको निधनमा समवेदना प्रकट गरेकी छन्।
भाजपा राज्य अध्यक्ष दिलीप घोषको उपस्थितिमा आइतबार डुवर्सको नगरकट्टामा पार्टीको कर्मी सभा सम्पन्न भएको थियो।
आइतबार डुवर्सको नगरकट्टामा भाजपाको एउटा कर्मी सभा सम्पन्न गरिएको थियो। सभामा भाजपा राज्य अध्यक्ष दिलीप घोष, अलिपुरद्वार भाजपा जिल्ला अध्यक्ष गङ्गा प्रसाद शर्मा, मादरीहाट भाजपा विधायक मनोज तिगा लगायत अन्यहरूको उपस्थिति रहेको थियो। लोकसभाको जितपछि भाजपाको यो पहिलो कर्मी सभा सम्पन्न गरिएको हो। सभापछि पत्रकारहरूको प्रश्नको उत्तर दिने क्रममा भाजपा राज्य अध्यक्ष दिलीप घोषले भाजपाले गोर्खाल्यान्डको कहिले पनि समर्थन नगर्ने बताएका छन्। उनले यसरी नै भाजपाले दार्जिलिङमा शान्ति, विकास एवं 11 जातगोष्ठीको मुद्दालाई समर्थन जनाउने बताएका छन्।
যারা নির্বাচনে সমর্থন করেছেন, জিতিয়েছেন, তাদেরকে আমরা পার্টির মধ্যে আনতে চাই, তাদেরকে মেম্বার করতে চাই। তাই সংগঠন পর্ব নাম দিয়ে মেম্বারশিপ অভিযান চলছে। সবাই মিলে লেগে ম্যাক্সিমাম সংখ্যায় মেম্বার এখানে তৈরি করব, যাতে আগামী নির্বাচনে আমরা নিচে উপরে সব জায়গায় জিততে পারি।
আচ্ছা, পাহাড়ে তো সবাই মানে মন খুলে ভোট দিয়েছে, তো গোর্খাল্যান্ড নিয়ে কি বলবেন?
গোর্খাল্যান্ড আমাদের কখনো ইস্যু ছিল না, এখনো নাই। ওখানকার লোকের একটা সেন্টিমেন্ট আছে, আমরা গোর্খাদের উন্নয়ন চাই, সেটাই করব, তার জন্য চেষ্টা করছি।
सर, लेकिन तो डुवर्स में अभी भी गोरखा सेपरेट स्टेट के पक्ष में है सर। आप लोगों ने मैनिफेस्टो में भी यह बात को उठाया है सर, इसको लेके क्या बोलेंगे आप?
अभी भी हम पहाड़ के सारे समस्या को लेके संवेदनशील है, उसका समाधान हो, इसका चेष्टा कर रहे हैं।
सर, 11 जात गोष्ठी का जो मुद्दा है एसटी का, इसके बारे में अभी क्या
वो मुद्दा भी है, उसको हम समर्थन करते हैं। वो प्रोसेस में केंद्र सरकार में, जैसे कि आसाम में लागू हो गया है, आज या कल यहाँ भी लागू होगा, उनको भी संरक्षण होना चाहिए।
सर, जोन बारला जी तो
উইলসন চক্রবাড়িকে আপনারা নিয়েছিলেন, কিন্তু ওটা বুমেরাং হয়ে ফিরে আসলো, কর্মীরা মানছে না, কি বলবেন?
উইলসন চক্রবাড়ি আমাদের পার্টিতে এসেছেন, আমাদের পার্টিতে আছেন, আজকেও আমার সঙ্গে দেখা হয়েছে, তিনি আমাদের পার্টিতেই কাজ করবেন।
অনেক জায়গায় একই রকম সমস্যা হচ্ছে, নিচ্ছে না ওরা কিন্তু।
যে কোনো নূতন লোক কোনো পার্টিতে এলে তাকে অ্যাডজাস্ট করতে সময় লাগে। সবাই আসবে, যারা আমাদের পার্টির রীতি আদর্শ মেনে থাকতে পারবে তারা পার্টিতে কাজ করবে।
सर, जोन बारला जी अलीपुर लोकसभा क्षेत्र से, उनका विशेषकर क्षेत्र चाय बगान पड़ता है सर। यहाँ पे न्यूनतम हाजिरी का मुद्दा दीर्घ दिन से मांग है सर, इसको लेकर बीजेपी क्या कर रही है सर, क्या करेगी?
लेके जॉन बारला जी प्राइम मिनिस्टर को खुद बोले कि ये समस्या है, प्राइम मिनिस्टर सुना है। बाकी निर्मला सीतारमन जी के घर में हमारा एमपी को बैठक था, वहाँ सारा विषय उठाए हैं, उसके लिए अलग से टीम बन रही है, वहाँ से भी आएंगे। मैंने भी टी बोर्ड से भी बात किया है, वहाँ की समस्या को लेकर सरकार को बता रहे हैं। पूरा जोर शोर से लगे एक महीना के अंदर हमने बहुत आगे बढ़ा है, बहुत काम किया है, जहाँ जहाँ करना था उसका परिणाम अब आएगा। चलिए।
विधानसभा सत्र समाप्त भएपछि दार्जिलिङ फर्केका विधायक नीरज जिम्बालाई आज भाजपा पश्चिम बङ्गाल अध्यक्षले गोर्खाल्यान्डमाथि दिएको बयानबारे सोधिएको प्रश्नमा बङ्गालको कुनै पनि नेताले गोर्खाल्यान्ड दिन्छु भन्न नसक्ने बताउँदै यो एउटा केन्द्रको विषय रहेको बताएका छन्।
दिलीप घोषज्यू स्टेट बीजेपी प्रेसिडेन्ट हो र जुन यो पोलिटिकल सल्युसनको कुरा छ त्यसमा हो साँच्चै नै गोर्खाल्यान्ड भनेर त स्पेसिफिक मेन्सन छैन। अब गोर्खाल्यान्ड भनेको धेरै कुरोहरू हो, सजिलो कुरा पनि होइन। दिलीप घोष एउटा स्टेट प्रेसिडेन्टले निर्णय नलिनु सक्ने कुरा हो, उहाँको पोलिटिकल कम्पल्सन।
अङ्ग्रेजीमा भन्छ पोलिटिकल कम्पल्सन, राजनीतिक बाध्यताहरू पनि छ। बङ्गालको कुनै पनि नेताले गोर्खाल्यान्ड हुन्छ दिन्छु भन्नु सक्दैन, उसको सब्जेक्ट म्याटर पनि हो, दिल्लीको सब्जेक्ट म्याटर हो। जुन पार्टीसँग हामीले बसेर, बीजेपी भारतीय जनता पार्टीको नेसनल लिडरसिपसँग बसेर हामीले एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गरेको छौँ। यसमा मैले भनिसकेको छु, थुप्रै कुराहरू आउनु सक्छ, थुप्रै कुराहरू आउनु सक्छ। गोर्खाल्यान्डदेखि लिएर युनियन टेरिटोरीसम्मको कुराहरू छ पर्मानेन्ट पोलिटिकल सोल्युसनमा। अब लङ टर्म त्यो अब कथङ्काल त्यस्तै समयकाल परिस्थिति आएर पनि के हो, अब त्यस्तो हुँदा पनि फेरि अरू अप्सन्सहरू पनि छ। तर यही सब कुराहरू छ। अन्त दिलीप घोषज्यू चाहिँ अब उहाँको अब बीजेपीमा एउटा ठुलो पार्टी हो, आफ्नो आफ्नो मत हुन्छ। जब राजु विष्टले भन्दैछ गोर्खाल्यान्ड हुँदैछ हुन्छ भनेर, एउटा एमपी हो, सँगसँगै अब दिलीप घोष पनि एउटा एमपी, तर बीजेपीको अब स्टेट प्रेसिडेन्ट पनि छ। र यो चिजलाई यसरी नहेरौँ। उहाँले अब बीजेपी एउटा ठुलो पार्टी हो, हरेकको अभिव्यक्तिको कदर छ बीजेपीमा। र नेसनल लेभलमा नेसनल बीजेपीसँग जुन घोषणापत्र चाहिँ दिलीप घोषज्यूले निकाल्नु भएको होइन, यो घोषणापत्र निक्लेको दिल्लीबाट, उनीहरूको भिजन डकुमेन्ट हो। र अब यसमा चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको छ।
हजुर भाइ, त्यो स्थायी राजनीतिक समाधान त्यो चाहिँ के हो, के हुन सक्ला?
त्यो त हामीले भनेको छौँ युटी नभए स्टेटहुडसम्मको कुराहरू छ। अब लङ टर्म पोलिटिकल सोल्युसनमा अरू अप्सन्सहरू पनि छ, तर अहिले चाहिँ यही कुरा गरौँ, यो भित्र खोदालेर निकाल्नुपर्छ है। समयकाल परिस्थिति देशको कस्तो हुन्छ।
यो तपाईँहरूको पक्षबाट चाहिँ पार्टीलाई के हुनुपर्छ भन्ने चाहिँ प्रस्ताव दिनुभएको छ?
हामीले त हेर्नुहोस्, हामीले उहाँलाई ओपन माइन्डले बस्नुपर्छ। अब चाँडैभन्दा चाँडो अब राजु विष्टजी आएपछि अब अल पार्टी डेलिगेसन लगेर हामी सोध्ने उहाँहरूलाई, लेखेको त उहाँहरूले हो नि त। जो बीजेपीको म्यानिफेस्टो त निरज जिम्बाले, विमल गुरुङज्यूले, मोहन घिसिङले र प्रताप खातीजीले अरूले त लेखेको त होइन। उनीहरूको एउटा नेसनल कमिटी बसेर एउटा पोलिटिकल मेनिफेस्टो ड्राफ्ट भएको, के हेतुले उनीहरूले लेख्यो, फेरि कमिटमेन्ट किन दियो, त्यो त उनीहरूलाई सोध्नुपर्छ। र यहाँको अल पोलिटिकल पार्टी जसले हामीलाई सघायो, नसघाउनेहरू पनि स्टेक होल्डर्सहरू छ, उनीहरूलाई लगेर दिल्लीमा एउटा डायलग गरेर उहाँलाई सोध्नुपर्छ के चाहिँ छ, तपाईँहरूले चाहिँ के सोच्नु भएको छ। तर राजनीतिमा अब आजको भोलि हुन्छ भन्ने होइन। राजु विष्टजी एमएलए एमपी भएको एक महिना पनि भएको छैन शपथ ग्रहण गरेको, मैले पनि शपथ ग्रहण गरेर एक महिना पनि भएको छैन। र समय हुन्छ नि त। अब के छ, कसरी यसलाई एड्रेस गर्ने, समयकाल परिस्थिति, बीजेपीको गभर्मेन्ट आउनुपर्ने बङ्गालमा, त्यो हुँदा मिल्ने, त्यो सब चिज हेरेर चाहिँ हामी गर्दैछौँ। तर पहल गर्नु राम्रै हो।
दिल्ली कहिले जानुहुन्छ तपाईँहरू?
अब यो राजु विष्टजीको 26मा एसेम्ब्ली लोकसभा तुरिसकेपछि उहाँ वापस आउनुहुन्छ। त्यति बेला अब यहाँनिर उहाँले पहिला कालेबुङमा पनि वचन दिनुभएको थियो कि एउटा यहाँको अल पोलिटिकल पार्टीले लिएर एउटा स्टेरिङ कमिटी बनाएर, कोअर्डिनेसन कमिटी बनाएर, त्यो स्टेरिङ कमिटी या कोअर्डिनेसन कमिटीमा हरेक पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभ हुने र त्यो गएर चाहिँ अब एक इन्डिभिजुअल पोलिटिकल पार्टी जानु मिलेन, अप्ठ्यारो हुन्छ, कतिजना जानु पनि सक्छ तर त्यो फलस्वरूप आउँदैन, मिसकम्युनिकेसन हुन्छ, ट्रान्सपरेन्सी हुँदैन, पारदर्शिता चाहियो। आजसम्म हामी लन्डेको कारण, आजसम्म हामीले अरूलाई गाली गरेको कारण चाहिँ हामी एक्लै लिडरसिप गरेर एक्लै जाने हुँदा काम बिग्रेको नि त। बिग्रियो भने पनि कलेक्टिभली बिग्रोस् न त, हुनु सक्दैन भने पनि दिल्लीले हुनु सक्दैन भने पनि सबले सुनोस् न। त्यसमा चाहिँ ट्रान्सपेरेन्सी भयो, पोलिटिकल स्टेबिलिटी पनि आउँछ, यो कुरोहरू छ। र राजु विष्टलाई हामीले पूर्ण विश्वास गरेको छौँ र उहाँ आएपछि एउटा चाँडैभन्दा चाँडो कोअर्डिनेसन कमिटी, एउटा रूपरेखा चाहिँ छ, एउटा रूपरेखा छ त, तर त्यसलाई अब रेजोल्युसन गरेर अडप्ट गर्नु बाँकी छ।
यसरी नै विधायक जिम्बाले पहाडको राजनैतिक स्थायी समाधानको निम्ति सांसद राजु विष्टको उपस्थितिमा चाँडै कोअर्डिनेसन कमिटी निर्माण गरेर सिधै केन्द्रमा सम्पर्क गरिने कुरा अघि राखेका छन्।
बेसिकली म त अब ट्रेजरी बेन्चको त होइन, म अपोजिसन बेन्चको हो। र हाम्रो सङ्ख्या टेक्निकली अहिले 6 जना खालि छ र हामीले बोल्ने मौका धेरै पनि पाएनौँ। तर इम्पोर्टेन्ट जिरो आवरतिर या मेन्सन केसेसमा मैले विशेष गरी पञ्चायती चुनाव अब टु टायरसम्म हुनसक्छ, त्यो पञ्चायती चुनावको विषयमा बात गर्ने मौका पाएँ। यही जब म्युनिसिपल एमेन्डमेन्ट एक्टहरू आयो, म्युनिसिपल अमेन्डमेन्ट एक्टमा चाहिँ अब एडमिनिस्ट्रेटरलाई एक्सटेन्सन दिएर एक सालसम्म पुऱ्याउने, अझै पनि बढोतरी गर्नु सक्ने, सँगसँगै कुनै पनि इन्डिपेन्डेन्ट मान्छेलाई त्यहाँनिर निर्वाचित गरेर फेरि बाई इलेक्सनमा उसलाई जिताउने, यस्तो एक्टहरू आउँदा त्यसमा डिबेट एन्ड डिस्कसन भयो। र यो डिजास्टर म्यानेजमेन्टमाथि छ, अब चिया गार्डनको श्रमिकमाथि अरू हाम्रा साथीहरूले पनि बोले, हाम्रो म्याडम के अरे सरिता राई गुरुआमाले पनि धेरै विषयवस्तुमा बोल्नुभयो। रोहित शर्माजी हुनु त उहाँ पनि पहाडकै आवाज लिएर ग्रिनफिल्ड युनिभर्सिटीमा उहाँको व्यापक चर्चाहरू भयो। र अब विधानसभामा जाँदाखेरि चाहिँ यहाँनिर अब प्रेस कन्फरेन्स गरेर र जनसभामा बोलेको जस्तो होइन, एउटा हाउसको डेकोरम हुन्छ, एउटा प्रोसिजर हुन्छ। र त्यो हिसाबमा जति मैले मौका पाएँ, अब फर्स्ट एउटा लर्निङ प्रोसेस हो। 5 वर्षमा अब धेरै म दार्जिलिङको जनतालाई चाहिँ धन्यवाद दिन चाहन्छु कि मलाई एउटा सिक्ने मौका चाहिँ दियो र धेरै कुरा गर्नु सक्ने रहेछ त्यहाँ पनि गएर है। अब क्वेसन कसरी रेज गर्नु म गर्दैछु, जे मैले गर्ने मलाई दायित्व दिएको छ त्यो म पुरा गरेको हुन्छु।
यो 5 वर्षको कार्यकाल अवधिको चाहिँ राजु विष्ट एज अ सांसद कि तपाईँ विश्वस्त हुनुहुन्छ पहाडको जुन चाहिँ एउटा लङ टर्म पोलिटिकल सल्युसन यो हुन्छ, विश्वस्त हुनुहुन्छ?
गर्नुपर्छ, गर्नुपर्छ, हुनुपर्छ होइन। म विश्वस्त छु। जुन प्रकारले अहिले स्टार्टिङै जुन first impression is the last impression भन्छ, जुन फर्स्ट इम्प्रेसनमा उहाँले गर्नुभएको छ, जुन प्रकारले उहाँले अब दुईवटा अब मेन्सन एउटा त बजेटमाथि उहाँ बोल्नुभयो, एउटा त मेन्सन केसमा बोल्नु भएको होला। उहाँले जुन प्रकारले दार्जिलिङको विषय र तर बेसिकली म उहाँलाई पनि के आग्रह गर्नु चाहन्छु भनेपछि चाहिँ उहाँले जुन कुरा गर्नुभयो राम्रो कुरा हो है। अब जति पनि भिक्टिमाइजेसन भएको छ, डेमोक्रेसी छैन पहाडमा, पोलिटिकल भिक्टिमाइजेसनको कुरा है, लेबरको मिनिमम वेजेसको कुरा, तर योभन्दा पनि ठुलो कुरा अब अझै 26सम्म छ। 26सम्म उहाँले मौका पायो भने चाहिँ एकचोटि चाहिँ उहाँले यो हाम्रो पोलिटिकल सल्युसनमाथि पनि कुरा गर्नुपर्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ कोर हो। उहाँले जितेकै कारण पहाडमा मान्छेले भोट हालेकै कारणमा त्यही हो। सेन्ट्रल युनिभर्सिटी पनि हुनुपर्छ, हुनुपर्छ, हुनु हुँदैन। मिनिमम वेजेस पनि बढ्नुपर्छ, पोलिटिकल भिक्टिमाइजेसन पनि हुनु हुँदैन। गणतन्त्रमा सबैलाई इक्वल ट्रिट गर्नुपर्छ, कोहीलाई काखमा कोहीलाई भुइँमा राख्नु हुँदैन। हरेक पोलिटिकल पार्टीले है आफ्नो आवाज उठाउन सक्नुपर्छ, उहाँले ठिक कुरा गर्नुभयो। तर पोलिटिकल सल्युसन भयो भने त यो त अटोमेटिकली सबै कुरा सल्भ भइहाल्यो।
यो
त्यो गरेर चाहिँ हामी पहल गर्ने यो हामीलाई कमिटमेन्ट दिल्लीले दिएको।
तपाईँहरूले
अमित शाहज्यूले अगर अमित शाहज्यूले बेङ्गलसँग ताल्लुक छ, फेडरल पोलिटी हो किन छैन, फेडरल पोलिटी हो, हामीले कन्भिन्स गराउनु सक्नुपर्छ, हामीले बुझाउनु सक्नुपर्छ।
मतलब तपाईँहरूसँग बेङ्गलसँग कोही ताल्लुक छैन नि।
उहाँले कतिपय नबुझेको होला। मैले भने त this statement is made surely on political compulsion, एउटा राजनीतिक बाध्यताले उहाँले स्टेटमेन्ट दिनुभएको
अच्छा भाइ, एमपीको स्टेटमेन्ट गोर्खाल्यान्डको समर्थनमा र स्टेट प्रेसिडेन्टको स्टेटमेन्ट गोर्खाल्यान्डको विरोधमा, यो अलिकति यो।
हो। मैले भने पोलिटिकल कम्पल्सन, पोलिटिकल कम्पल्सन, त्यसमा व्याख्यान गर्नुहोस्।
अच्छा
उहाँको पोलिटिकल कम्पल्सन छ है, पोलिटिकल कम्पल्सन छ।
अच्छा
सँगसँगै मैले भने हामीलाई यो कमिटमेन्ट बीजेपी स्टेट प्रेसिडेन्ट र बीजेपीको नेता, स्टेटको नेताहरूले गरेको होइन, यो त हामीलाई टप ब्रास बीजेपी लिडर्सहरूले दिएको हो र यसै कारण त नेसनल मेनिफेस्टोमा छ त। हो, गोर्खाल्यान्ड भनेर भनेको छैन, त्यो टेक्निकल कुरा गरे उहाँले। यसमा पर्मानेन्ट पोलिटिकल सल्युसनको छ, तर पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हुन्छ अहिले त्यो अब मैले भने त अल पार्टी गएर सोधौँ न दिल्लीलाई के चाहिँ हो तपाईँहरूको, या उनीहरूले हामीलाई सजेस्ट गर भन्छ।
बट निरजजी, तपाईँ भन्नुहुन्छ दिलीपजीको पोलिटिकल बाध्यकताले गर्दाखेरि भन्दैछ, दिलीप घोषले त्यो भन्ने बाध्य भयो। बट निरोज जिम्माहरूको कोही बाध्यकता पहाडवासीमाथि छैन, किन पहाडवासीले तपाईँहरूलाई भोट दिएर आज तपाईँको स्टेट प्रेसिडेन्ट जुन कुरा भन्दैछ त्यो तपाईँलाई भन्नु हुँदैछ।
मैले त डेमन पोलिटिकल सल्युसनमा एक नम्बर सल्युसन गोर्खाल्यान्ड हो, मैले त्यही भनिरहेको छु बारम्बार। म त्यही नै अहिले म उहाँको कुरा भनेको नि, हेर्नु मेनिफेस्टोमा के लेखेको छ त्यो भनेको त मेनिफेस्टोमा त बीजेपीले गोर्खाल्यान्ड डाइरेक्ट भनेको छैन नि त, एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छ, एउटा बुझ्नु पऱ्यो नि।
बट अहिले त तपाईँले भन्नुभयो नि त पर्मानेन्ट सोल्युसन भनेको गोर्खाल्यान्ड पनि त होइन नि।
अच्छा भाइ, तपाईँहरूको यो स्थायी अहिले बार बार कुरा गर्नुहुँदैछ, त्यो तपाईँहरूको बङ्गालभित्रै हुन्छ कि बङ्गालदेखि बाहिर हुन्छ?
हेर्नुहोस्, त्यो त मैले त्यही कारण त दिल्लीलाई सोधेँ।
होइन, त्यो त त्यो तपाईँहरूको सोच के छ?
हामी गोर्खाल्यान्ड भनेपछि के बङ्गालभित्र हुन्छ? त्यो त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भइहाल्यो नि।
होइन,
बङ्गालदेखि एउटा बाहिरको व्यवस्था, बाहिरको एउटा व्यवस्था चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनभित्र अट्छ, तर दिनेको मन छ, माग्नेको त त्यही हो।
बङ्गालदेखि बाहिर। अच्छा,
सबले यहाँको त मैले भन्दैछु, सबले यही मागिरहेको छ।
तर दिने नदिने, हुने नहुने त्यो त सबै दिल्लीको कोर्टमा छ, सेन्टरको कोर्टमा छ।
भनेपछि यो जो माने दिलीप घोषले जस्तो प्रकारको स्टेटमेन्ट दियो उसको राजनीतिक बाध्यता, तपाईँले जस्तो प्रकारको स्टेटमेन्ट दिनुहुँदैछ त्यो तपाईँको राजनीतिक बाध्यता हो?
मेरो बाध्यता केही पनि छैन, मेरो कुनै बाध्यता छैन।
निरो जिम्बाको दुईटा स्ट्यान्ड भइरहेछ अहिले, एउटा बीजेपीको स्ट्यान्ड छ, एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्ट्यान्ड छ।
तर अब
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यहाँ मेरो म त्यो तपाईँको यो क्वेसनै मिलेन, तपाईँको क्वेसन एकदमै मिलेन।
तपाईँ एक्चुअली क्लियरिफाई गर्नुहोस्, तपाईँ राष्ट्रिय मुक्ति मोर्चाको लिडर अनि बीजेपीको लिडर, तपाईँ त्यो क्लियर गर्नुहोस् त।
यहाँ हेर्नुहोस्, म एउटा गोर्खा हो, मैले गोर्खाको प्रतिनिधित्व गरेको हो एउटा पार्टीको सिम्बलमा, जसले मलाई पोलिटिकल सल्युसन दिन्छ भनेर। बीजेपीको कुनै सिम्बल लिएर मलाई बीजेपीको एजेन्डा फैलाउनुसँग केही छैन। मैले मेरो एजेन्डालाई, गोर्खाको एजेन्डालाई, गोर्खा जनमुक्ति मोर्चाको एजेन्डा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एजेन्डा, गोर्खा लिगको एजेन्डा, सिपिआरएमको एजेन्डा, तपाईँको एजेन्डा, हरेक जर्नलिस्टको एजेन्डा, हरेक गोर्खा पुलिसको एजेन्डा, हरेक गोर्खा शिक्षकको एजेन्डा, हरेक गोर्खाको एजेन्डा लिएर चाहिँ मैले बीजेपीको जब मैले देखेँ कि बीजेपीको म्यानिफेस्टोले बोक्दैछ, त्यति बेला मैले उहाँलाई समर्थन गरेँ। भोलिको दिनमा मलाई लाग्छ यो यसले समर्थन गरेको छैन, त्यति बेला देखाइजाला मेरो पोलिटिकल स्ट्यान्ड के हुन्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आज सम्पन्न भएको सभाबारे पत्रकार सम्मेलन मार्फत जानकारी दिँदै केन्द्रीय कार्यकारी सदस्य अजय एडवर्डले सभामा आफूलाई पार्टीको दार्जिलिङ ब्रान्चको सभापति चयन गरिएको बताउँदै पार्टीको भावी कार्यक्रमहरूबारे विस्तृत जानकारी दिएका छन्।
एउटा हाम्रो निर्णय आज भयो। अनि निर्णय चाहिँ दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट चाहिँ मेरो नाम अध्यक्षले दियो, घोषणा गर्यो। अनि खरसाङ ब्रान्चको प्रेसिडेन्ट चाहिँ हाम्रो निमा दाजु, यहाँ उहाँलाई घोषणा गर्नुभयो,
निमा के हो? लामा।
निमा लामा। अनि हाम्रो स्पोक्स पर्सन, पार्टीको स्पोक्स पर्सन चाहिँ हाम्रो महेन्द्र दाजु, अनि असिस्टेन्ट उहाँलाई असिस्ट गर्ने चाहिँ स्पोक्स पर्सनमा मेरो नाम चुनाव गर्यो। अनि हाम्रो प्रेसिडेन्टको स्पोक्स पर्सन, प्रेसिडेन्टको सेन्ट्रल पार्टीको अफिसको स्पोक्स पर्सन माने अध्यक्षले टाइम टाइममा जे निर्णय लिनुहुन्छ, जे भन्नुहुन्छ, उहाँ चाहिँ वाइ लामाज्यूको नाम घोषणा गर्यो। अनि आजको दिनमा चाहिँ 43 एउटा मेम्बर्सहरू चुनाव भयो। सेन्ट्रल कमिटी तपाईँहरूलाई थाहा छ, विघटन भएको एक साल जस्तो भइसकेको थियो। अनि आजको दिनमा चाहिँ 43 मेम्बर्स एउटा सेन्ट्रल कमिटी चुनाव गरेको छ। अनि यस घडीमा अब ब्रान्चको काम, म दार्जिलिङ ब्रान्चको विषयमा अलिकति भन्नु चाहन्छु। दार्जिलिङ ब्रान्चमा अब प्रेसिडेन्ट म, तर यहाँ हामीसँग धेरै कतिजना यो वर्किङ कमिटीमा थियो, उहाँहरूसँग छिट्टै आज भोलिमै एउटा मिटिङ गरेर हामीलाई अध्यक्षले 15 दिन दिनुभएको छ, जसमा कि ब्रान्च कमिटी चाहिँ गठन गर्ने। प्रेसिडेन्ट चुनाव भयो, तर अब जेनरल सेक्रेटरी, स्पोक्स पर्सन, treasurer त्यो सबै चाहिँ 15 दिनमा चुनाव गर्ने। अनि सबैजनालाई लिएर छिटोभन्दा छिटो एउटा मिटिङ डाक्ने, अनि त्यसमा 15 दिनमा चाहिँ वर्किङ माने फुल्ली वर्किङ एउटा दार्जिलिङ ब्रान्च बनाउने। अनि यो हुने बित्तिकै हामीले दार्जिलिङ ब्रान्चको चाहिँ मैले सोचेको छु छिटो एउटा दार्जिलिङ ब्रान्च गरेर एउटा ठुलो जनसभा, किनभने आजसम्म हामीले जितेर पनि एउटा जनसभा गर्ने हामीले बीजेपीले जब सोद्धाखेरि उहाँहरूले पर्मिसन पाएन। सो मान्छेहरूलाई जितेर पछि हामीले हाम्रो सङ्गठनको जतिजना खट्नु भएको थियो उहाँलाई भेटघाट गर्नु सकेको छैन। सो यो जब हामीले यो ब्रान्च वर्किङ बनाउँछ यो 10-15 दिनमा, त्यसको पछि चाहिँ एउटा ठुलो जनसभा दार्जिलिङ ब्रान्च लिएर मात्रै, सेन्ट्रल होइन, दार्जिलिङ ब्रान्च मात्रै लिएर चाहिँ एउटा ठुलो जनसभा गर्ने हो। अनि शाखा प्रशाखा जहाँ जहाँ छ, शाखा प्रशाखामा धेरै जग्गामा छ तर कुनै जग्गामा भएको छैन। यो 3 महिनाको अवधिमा चाहिँ यो बनाइहाल्ने भनेर मेरो एउटा सोच विचार छ। अनि यहाँ निमा दाजुले खरसाङ ब्रान्चको विषयमा यसो भन्नुहुन्छ भनेर।
जस्तो तपाईँ त स्टलिङ उयसको पनि मेम्बर हुनुहुन्छ होइन, त्यो चाहिँ के भयो?
होइन, म स्टेरिङ कमिटीको आजसम्म मेम्बर छु।
अनि हाम्रो सेन्ट्रल कमिटीको मेम्बर हो। तर यो ठुलो भर जुन चाहिँ दार्जिलिङमा एउटा प्रेसिडेन्ट भएर एउटा ठुलो भर मैले आजदेखि लगेको छु। किनभने दार्जिलिङ हामीलाई एउटा मूल एउटा मुटु, यो दार्जिलिङ पहाडमा एउटा दार्जिलिङ मूल मुटु भनेर अध्यक्षलाई लागेको छ। अन्त यसमा चाहिँ उहाँको लागि होइन, पार्टीको निम्तिको लागि एउटा भर मैले सुम्पिदिएको छु, मैले आजदेखि स्वीकार गरेको छु। अनि म सेन्ट्रल स्टियरिङ कमिटीको मेम्बर आजसम्म छु, यो जारी नै रहन्छ। अनि दार्जिलिङ ब्रान्चलाई अझै सक्रिय बनाउनु यो मैले भर लगेको छु।
आउनेवाला दिनमा जेएनएलएफकोबाट के कस्तो प्रोग्रामहरू हुन्छ र के स्ट्यान्ड छ अहिले चाहिँ?
होइन, आजको दिनमा हाम्रो प्रोग्रामहरू मैले अब ब्रान्चको, दार्जिलिङ ब्रान्चको प्रोग्राम त मैले भनेँ, हाम्रो एउटा सङ्गठनिक एउटा जनसभा गर्ने भनेर होइन। तर पार्टीको स्ट्यान्ड आजसम्म हाम्रो के कुरा भयो भन्दाखेरि हाम्रो जुन चाहिँ हामीलाई भन्दै गरेको यो त अहिलेदेखि होइन, हामीलाई जुन चाहिँ प्रकारले योपालि जनताले होइन, सम्पूर्ण जनता, जनता समुद्र ठुलो होइन, हामी पार्टीहरू भने सानो, तर जनताले जुन चाहिँ हामीलाई माया गरेर आशिष दिएको छ, यो गठबन्धन चाहिँ हामी जारी राख्छौँ जबसम्म एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, हाम्रो लागि पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँ सबैजनालाई थाहा छ, गोर्खाल्यान्ड हो। त्यो हुनु नखण्डमा चाहिँ हाम्रो लङ टर्म सल्युसन सिक्स सेड्युलभन्दा माथि, लङ टर्म सल्युसन चाहिँ हामीलाई चाहिँ सिक्स सेड्युलभन्दा माथि मात्रै हामी एक्सेप्ट गर्छौँ। सो त्यो नहुइन्जेलसम्म, not less than, त्यो नहुइन्जेलसम्म हाम्रो गठबन्धन जारी रहन्छ होइन, यसमा के शङ्का छैन। अनि यो सबै तय भएको छ।
भाइ, त्यो आजको माने हिजो मात्र त्यो दिलीप घोषले गोर्खाल्यान्ड विषयमाथि बीजेपीको कुन
गोरामुमो श्रमिक सङ्गठन केन्द्रीय कार्यकारिणीको सभा गोरामुमो केन्द्रीय कार्यालयमा आज सम्पन्न भएको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सङ्गठनका महासचिव एसके लामाले जेबी तामाङ अन्य पार्टीमा जाँदा आफ्नो सङ्गठनलाई कुनै बिचल्लीमा नपर्ने बताएका छन्।
आज जो हाम्रो पूर्व भन्नु पर्यो जेबी तामाङज्यू जो हाम्रो वर्किङ कमिटीको प्रेसिडेन्ट पदमा हुनुहुन्थ्यो, उहाँ आज हाम्रो परिवारदेखि बाहिर जानुभयो, कुनै अन्य पार्टीमा उहाँ संलग्न भएर काम गर्ने, उहाँ श्रमिकहरूको निम्ति जो गर्छु भनेर भन्नुहुँदैछ, उहाँलाई हाम्रो बधाई छ। र आज यहाँ टिभी च्यानल हेरेर या पेपर पढेर बस्ने हाम्रो सम्पूर्ण टी गार्डनको श्रमिक दाजुभाइ दिदीबहिनीहरू, आज जेबी तामाङ एउटा व्यक्ति विशेष ऊ जाँदाखेरि तपाईँहरू हताश हुने काम छैन। र हाम्रो जुन आजसम्म म र मेरोको एउटा समीकरणमा राजनीति चल्दै थियो भने आजदेखि हामीले पनि हामी भएर काम गर्नेछौँ। र आज एउटा जेबी तामाङ यस एसपिडब्ल्युको कमिटीबाट केवल एक व्यक्ति मात्रै गएको हो र यसले हामी दुःख त मान्छौँ, उठ्नु बस्नु सँगै थियो, धेरै गाली गर्नुहुन्थ्यो अन्य पार्टीलाई, सायद अब फर्केर हामीलाई पनि गाली गर्ने हो कि, तर हामी उहाँ जाँदाखेरि चाहिँ बिचल्ली चाहिँ छैनौँ। र उहाँले जुन हिजो मात्रै टिभीमा बोल्नु हुँदै थियो कि लेबरहरूको जुन 105 दिनको त्यो गरेर देखाइदियो भनेदेखि एकदमै उहाँलाई हामी स्वागत गर्छौँ। र हामी पनि जुन प्रकारले लागिरहेको छौँ श्रमिक हितको लागि, हिजो भन्दाखेरि आज हामी हम हैँसे भएर, हामी भएर टिमवर्कको तरिकाले हामी एक भएर अगाडि हिजो भन्दाखेरि ज्यादा ताकतवर भएर हामी एसपिडब्ल्यूलाई अगाडि बढाउने प्रण गरेको छौँ। र आजको मिटिङले आउने आइतबार, फ्राइडे, शुक्रबारको दिन सम्पूर्ण ट्रेडको जो हाम्रो ग्रास लेभल शाखाबाट प्रेसिडेन्ट सेक्रेटरी लिएर समष्टिदेखि अनि ब्रान्चबाट सम्पूर्णलाई हामीले बोलाएको हुन्छौँ। त्यस दिन रिक्त पद जो जेबी तामाङज्यूको थियो त्यो पद हामी पूर्ण गर्नेछौँ।
र हामीले त्यस दिन नै घोषणा गर्नेछौँ आउने दिनको जो हाम्रो कार्यक्रमहरू। र विशेष आज यस प्रेस मिटबाट म तपाईंहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईंहरू बिल्कुल हताश नहुनुहोस्। आज जेबी तामाङ मात्र एउटा एचपिडब्ल्यू थिएन। आज एचपिडब्ल्यू हामी जो टिम थियौँ सदा, जसले आज एचपिडब्ल्यूले नै जेबीलाई हिरो बनाएको थियो, तपाईंहरूले सायद भोलिको दिनमा देख्नुहुन्छ होला, उहाँ पनि जिरो भएर बस्नुहुन्छ। आज यो एचपिडब्ल्यू र यो हरियो झन्डाले नै जुन हाम्रो जेबी तामाङलाई अहमपना भएको थियो र उहाँले आज हामीसँग सरसल्लाह नगरी अफवाह गरेर उहाँ जानुभयो, उहाँलाई बधाई छ। तर हामी चाहिँ दुखी छैनौँ। हामी दुखी यस कारणले छौँ कि हाम्रो चाहिँ एउटा उहाँप्रति भोलि उहाँलाई हुने कष्टहरू चाहिँ नहोस् भन्दा खातिर मात्रै दुखी छौँ र हाम्रो टिमलाई चाहिँ कुनै किसिमको उहाँले क्षति गरेको हामी अनुभव गरेको छैनौँ। र हिजो भन्दाखेरि बढ्ता तौरले आज हामीले प्रण गरेको छौँ र यो एचपिडब्ल्यूले श्रमिक हितमा बोलेको हुन्छौँ, श्रमिकको आवाज भएर अगाडि बढेको हुन्छौँ। मिनिमम वेजेस विषय लिएर हामी बारम्बार पत्राचार गरेको हुन्छौँ। लेबर एक्ट 1951 को जुन संशोधन छ, त्यसको लागि पनि हामी लागि परेकै हुन्छौँ। अनि प्रत्येक प्रत्येक आज जेबीज्यूलाई पनि म यहाँबाट यस मञ्चबाट निवेदन गर्छु, जो तपाईँ जानुभएको जग्गामा छ, त्यो 105 दिनको जो पैसा पनि सायद आइसकेको होला र त्यो पैसा पनि तपाईँले श्रमिक हितमा चाहिँ दिलाइदिनु भयो भने श्रमिकलाई आज धोका दिएर जानुभएको अलिकति तपाईँले त्यसको पाउनुहुन्छ होला भगवान्बाट भनेर रिक्वेस्ट गर्न चाहन्छु।
कालेबुङ नगरपालिकाको सहयोगमा गुजरातको नेप्रा फाउन्डेसनद्वारा मैला प्रबन्धन विषय लिएर यहाँको टाउन हलमा एक दिवसीय सचेतना कार्यशाला सम्पन्न गरिएको छ।
देशका अन्य सहरहरू सरह यता कालेबुङमा पनि मैला एउटा जटिल विषय बन्दै गइरहेको छ। धेरै वर्ष अघिदेखि भालुखोपमा नगरपालिकाले डम्पिङ यार्ड चलाइराखेको थियो भने गत केही महिना यता सो बन्द भएकाले नगरपालिकाद्वारा गुजरातको एउटा संस्था नेप्रासँग नसड्ने मैला विषय सम्झौता भएको छ। यसै संस्थाले आज यहाँ एक दिवसीय कार्यशालाको आयोजना गरेर मैला विषय मानिसहरूलाई सचेतना गराउन पहल गरेको छ। कार्यक्रममा कालेबुङ महकुमा अधिकारी अभिजित सेवाले मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत वार्ड पार्षदहरू, विभागीय कर्मचारीहरू अनि विभिन्न स्कुलका शिक्षकवर्ग, विद्यार्थी आदिको उपस्थिति रहेको थियो। स्वास्थ्य अधिकारी एसडी जिम्बाद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा नेप्रा फाउन्डेसनका यस जोगलेकार सोनाली स्वास्थ्य अधिकारी एसडी जिम्बाद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा नेप्रा फाउन्डेसनका यस जोगलेकार सोनाली बिराकनले कार्यशालाको उद्देश्यबारे प्रकाश पारेका थिए।
And those which cannot be disposed effectively, we promise to let no waste reach the landfill. Thank you. The chairman, vice chairman, health officer, then sanitary inspector, all the officials, all the ward councillors for putting up such a brilliant show, for making all of us aware about the hazards of solid waste and how effectively we can tackle this humongous issue with the way that NEPRA has shown. So I would like to congratulate NEPRA also for coming all the way from Gujarat, you know, from Ahmedabad to Kalimpong. It's not a short journey, but proactive in such a proactive way, he has been such effective that although these solid waste management rules and all these things that are there since 2016 and right from 1998, but we haven't been proactive in the way we deal with solid waste. But Chairman Kalimpong Municipality, I would like to congratulate him that he has shown a way. He has been so proactive. We should congratulate him for being so proactive, for being so effective, for organizing such a seminar which can go in a long way to tackle this huge menace that we are facing right now. Apart from this, all of us know that what has happened in Bhalukhop and then how this issue was going out of our hand, but with all these National Green Tribunal guidelines and then district administration also chipping in, the Kalimpong municipality become so much active, all the ward councillors chipping in, we have come a long way to tackle this issue. And I would also like to congratulate all the students who have gathered.
Yes अन्तर्गत कसरी मैलालाई कम गर्ने, यसलाई सही रूपमा कसरी जम्मा गरिनुपर्ने आदि विषयमा वृत्तचित्र मार्फत जानकारी प्रदान गरिएको थियो। कार्यक्रम अन्तर्गत नगरपालिका सफाई निरीक्षक सञ्जय प्रधान, वार्ड पार्षद निमेश लामा, इमोसन क्लबलाई सम्वर्धना पनि जनाइएको थियो।
Service to the society in innovating solid waste management and make Kalimpong clean and green town.
यसैबीच विभिन्न स्कुलका विद्यार्थीहरूका प्रतिनिधिहरूले यस विषय आफ्नो मन्तव्य प्रस्तुत गरेका थिए। कार्यक्रममा प्रत्येक स्कुललाई जिरो वेस्टको ब्याज पनि प्रदान गरिएको थियो। कार्यक्रमबारे नगरपालिका अध्यक्ष रवि प्रधानले थप जानकारी गराएका छन्।
विशेष गरी आज हामीले देख्दै थियौँ, जुन प्रकारले 12 तारिक अप्रिलमा आगजनी भएपछि डम्पिङ ग्राउन्डमा, त्यहाँदेखि यो मैलाको एकदमै ठुलो समस्यामा हामी जुझिरहेका छौँ र यसलाई धेरै प्रकारले हामीले समस्याको समाधान गर्न कोसिस गरे तापनि हामी यसमा कहीँ न कहीँ चुकि नै रहेको छौँ। र यसमा हेरेर हामीले धेरैवटा इन्टरनेटबाट सर्च गरेपछि चाहिँ हामीले जुन चाहिँ नेप्रा फाउन्डेसनसँग जो आज तपाईँहरूले देख्नुहुँदैछ, उहाँसँग हामी सम्पर्क गरेर चाहिँ हामीले उहाँसँग बात विमर्श गरेर उहाँहरू स्वयंमै यहाँ आउनुभयो र उहाँसँग उहाँहरूको मोटो, उहाँहरूको सोचाइ र उहाँहरूको भ्यू के छ त्यो कुरालाई सेयर गरेपछि उहाँहरूले जुन प्रकारले भनिहाल्नुभयो, देखिहाल्नुभयो, जुन प्रकारले सेग्रिगेटेड वेस्ट जो ड्राई वेस्ट हुन्छ र ड्राई वेस्टलाई चाहिँ उहाँहरूले कम्तीमा पनि उहाँहरूले एकपल्टमा 7 टन चाहिँ लिएर जाने चाहिँ उहाँहरूले एउटा कुरा हामीलाई प्रस्ताव राख्नु भएको थियो। र 7 टन मैला चाहिँ एक दिनमा होस् या त सप्ताह दिनमा होस् या 2 दिनमा होस् या महिनामा होस्, तर उहाँले एकपल्टको ट्रिपमा चाहिँ 7 टनै लाने र यो एक दिनको लागि मात्रै यो प्रोग्राम होइन, उहाँले सस्टेनेबल लामो जहिलेसम्म इच्छा गर्छ नगरपालिकाले त्यति बेलासम्म नै उहाँहरूले यो मैलालाई उठाएर लाने कुरा राखेपछि हामी योमाथि एकदमै प्रभावी, एकदमै यो कुरालाई हामीले सिरियसली लिएर हामीले धेरै जग्गामा हामीले गऱ्यौँ। यो कुराहरूलाई सचेत गराउनुको निम्ति हामीले र्यालीहरू गऱ्यौँ, गाउँ गाउँमा कतिवटा मिटिङहरू गऱ्यौँ र जति पनि कालिम्पोङको भ्याटहरूमा जुन प्रकारले हामीले पोस्टर एउटा ब्यानर पनि टालेको छौँ, ड्राई वेस्ट र वेट वेस्ट उठाउने समय र डेट पनि मिति पनि हामीले टाँसिसके तापनि अब जुन प्रकारले वार्डवासीले चाहिँ यसलाई जताततै फ्याँकि नै रहेको छ। र म मिडियाको तर्फबाट के भन्न चाहन्छु भनेदेखि आज जुन प्रकारले नेप्रा फाउन्डेसनले आएर हाम्रो कालिम्पोङको मैलालाई एउटा बङ्गालदेखि लिएर गएर तपाईँको गुजरात अर्को स्टेटदेखि धेरै टाढोमा लगेर पनि हाम्रो मैलालाई लगेर हाम्रो कालिम्पोङलाई सफा गर्नुको निम्ति उहाँहरू अग्रसर भएको छ भने हाम्रो पनि ड्युटी बनिन्छ कि हामीले हाम्रो जग्गालाई चाहिँ धेरै सफा राख्नु सक्नुपर्छ। ग्रिन एन्ड क्लिन कालिम्पोङ मात्र मुखले नभनेर होइन, यथार्थमा हातले नै अगाडि बढेर सफामा लाग्नुपर्छ र एक दिन घाँस काटेर होइन, बरु सधैँ नै जुन प्रकारले नगरपालिकाले डस्टबिनहरूमा फ्याटहरूमा एउटा ब्यानरहरू राखेको छ ड्राई वेस्ट र वेट वेस्टलाई उठाउनुको निम्ति, त्यो घरबाट नै तपाईँहरूले सेग्रिगेट गरेर चाहिँ हामीलाई दिनुभयो भनेदेखि हामीले ड्राई वेस्ट जुन प्रकारले 7 टन भनेको छ त्यो हामीले दियौँ भनेदेखि कालिम्पोङमा जुन प्रकारले रोड साइडमा मैलाहरू देखेको छ त्यो चाहिँ एकदमै बेसी छ र त्यसमा ड्राई वेस्ट हेर्नुभयो भनेदेखि 70 to 80% ड्राई वेस्ट छ र 70-80% ड्राई वेस्ट चाहिँ डेली नै हामीबाट यसरी हराएर चाहिँ हामीले गोडाउनमा हामीले छुट्टै राख्नु सक्यौँ भनेदेखि खालि 20% यहाँदेखि म्याक्सिमम् 30% मैला मात्रै देख्छौँ, जसलाई चाहिँ हामीले कसरी पनि टुङ्गोमा लाउन सक्छौँ। र यसको निम्ति म च्यानलहरूबाट पनि आजको जुन कार्यक्रम भएको छ, यो कार्यक्रमलाई नै हेरेर पनि तपाईँहरूले हामी नगरपालिकालाई अनि कालिम्पोङलाई सफा राख्नुपट्टि अगाडि बढौँ भन्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु।
नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा नेपाली चलचित्र निर्माता निर्देशक तुलसी घिमिरेलाई चलचित्र दीर्घ साधना सम्मान प्रदान गरिएको छ।
लामो समयसम्म चलचित्र क्षेत्रमा काम गरिरहेका चलचित्र निर्माता, निर्देशक लगायत अन्य कलाकारहरूलाई यो पुरस्कार प्रदान गरिने गरिएको छ। तुलसी घिमिरेलाई यस्ता धेरै सम्मानहरू प्राप्त भइसकेको छ भने यस वर्ष नेपाल सरकारको चलचित्र विकास बोर्ड, सञ्चार तथा सूचना मन्त्रालयले यो पुरस्कार प्रदान गरेको हो। गत शनिबार काठमाडौँ महाराजगञ्ज अवस्थित राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा चलचित्र दीर्घ साधना सम्मान 2075 नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको बाहुलीबाट प्रदान गरिएको थियो। उनले नेपाली चलचित्र क्षेत्रमा दिएको योगदानको कदर गर्दै उनलाई यो सम्मान प्रदान गरिएको हो। सम्मानमा प्रशस्ति पत्रसहित नेपाली रुपियाँ 3,51,000 रहेको छ। उक्त सम्मान विगत 2 वर्षमा भने आयोजित गरिएको थिएन। उनीसँगै नेपाली चलचित्रका अन्य कलाकार दिपेन्द्र लामालाई उत्कृष्ट पटकथा सम्मान, समीक्षा तिमल्सिनालाई उत्कृष्ट चलचित्र गोपीका निम्ति, यसरी नै सुस्मिता खड्का अनि विनोद पौडेललाई उत्कृष्ट कथाकार अनि उत्कृष्ट निर्देशकको रूपमा सम्मानित गरिएको छ। यसरी आफूले उक्त सम्मानले सम्मानित हुनुमा दर्शकहरूको माया रहेको बताउँदै निर्देशक निर्माता तुलसी घिमिरेले आफ्नो मन्तव्य टेलिफोन मार्फत यसरी व्यक्त गरेका छन्।
र यसपालिको चलचित्र विकास Board, Film Development Corporation of India, के अरे नेपालले सुरु गरेको छ र 3 वर्षदेखि एक एकजनालाई अन्त विशेष यसमा लाइफ टाइम एचिभमेन्ट अवार्ड दिने गर्छ। लामो समयसम्म काम गरिरहेको मान्छेहरूलाई, व्यक्तिहरूलाई, विशेष लेडिजहरू, जेन्ट्सहरू जो पनि हुन्छ उनीहरूलाई दिन्छ। र यसपालिको दीर्घकालीन भनेर भन्छ लाइफ टाइम एचिभमेन्ट अवार्ड चाहिँ मलाई दिएको छ। र अब कतिवटा कुराहरू पनि थियो। अब यसमा नागरिकताहरूको प्रश्न नउठाइकन, इन्डियन सिटिजनसिप नभनिकन अब एउटा उदार मनले जुन नेपाल गभर्मेन्टले दिएको छ त्यसको लागि म डेफिनेटली आभारी छु। र एउटा राम्रो एचिभमेन्ट हो, अब नेसनल रिकग्निसन पनि हो, राष्ट्रिय रिकग्निसन हुनाले I think I am very happy. र यो चाहिँ अब एउटा ऊर्जा जस्तो हो, एउटा ऊर्जा जस्तो हामीलाई एनर्जी जस्तो थपेको जस्तो हुन्छ यसले, र रिकग्निसन हो। र विशेष त अब स्टेट, अब यो कुनै पनि राज्यको, कुनै पनि देशको हेडबाट, प्रेसिडेन्टबाट दिनु भनेको पनि एउटा आफैमा एउटा गरिमा छ। र त्यो चाहिँ हिजो मैले प्राप्त गरेँ, त्यसमा definitely I am very happy. र विशेष चाहिँ म मेरो जति पनि आजसम्म काम गर्ने मेरो टेक्निसियन साथीहरू, कलाकारहरू, दर्शकहरू, उनीहरूलाई याद आउँदैछ। म उनीहरूले गर्दा नै त आजसम्म यहाँसम्म आइपुग्यो। र हाम्रो कुराहरूलाई मिडियाबाट निकालिदिने मिडियाको साथीहरू, यो सबै याद आउँछ।
अन्य ठाउँहरू सरह यता कालेबुङमा पनि चिटफन्ड पीडितहरूलाई एकत्रित गर्न आगामी 23 जुलाई मङ्गलबार ठाकुरबाडी सेमादेवी भवनमा सभा राखिने भएकोले सबै पीडितहरू आएर उक्त विषयवस्तुबारे जानकारी साझा गर्न माकपा नेता तारा सुन्दासले अपिल गरेका छन्।
युनियनले थोरै दिन्छ भन्ने प्रकारको एउटा अपप्रचार गरेर मान्छेमा एउटा भुल भ्रान्ति जुन गर्दैछ। र म एज अ एडभाइजर, यो चिटफन्ड पीडितहरूको एडभाइजर, एजेन्टहरूको एडभाइजरको हिसाबमा म के भन्छु भने अहिले कसैले कसैलाई दोष गर्ने होइन, किनभनेदेखिलाई सम्पूर्ण मधेस खण्डमा चाहिँ उनीहरूले एक भएर सरकारको पक्षबाट पीडितहरूले कसरी न्याय पाउँछ भन्ने लडाइँ गर्दैछ भनेदेखिलाई पहाडमा मात्रै त्यो त त्यो पार्टीको हो, यो चाहिँ यो पार्टीको हो, यो तल यो खेमाको हो, यो त्यो खेमाको हो भनेर गर्नुपर्ने कामदेखि बाटो यो द्वाली फर्काएर अर्कोतिर गएको जस्तो भइरहेछ। त यो प्रकारले गर्दा के हुन्छ भनेदेखिलाई आन्दोलन सक्षम हुँदैन, कमजोर हुन्छ। त्यसले गर्दा आज पनि हामी सम्पूर्ण जनसाधारणलाई यही आह्वान गर्छौँ, हो पैसा पाउने जुन चाहिँ 5 वर्ष पर्खेपछि अहिले जुन पैसा पाउने जुन बाटो खुलिएको छ, यो 5 वर्षमा अब पैसा पाउँछ, ढिलो छिटो पाउनेवाला छ, कसैको पैसा हराउँदैन भन्ने जुन एउटा नक्सा तयारी भयो, पाउनु ढिलो छिटो मात्रै छ भन्ने कुरा हामी जनसाधारण आह्वान गर्छौँ। त्यसैले गर्दा आउँदो 23 तारिक मङ्गलबारको दिन 11 बजी कालिम्पोङमा ठाकुरबारीमा चिटफन्ड लिएर मिटिङ हुँदैछ। र यसमा हामी के भन्दैछौँ भने जुलुसमा जानुपर्छ कि यहाँ कुनै के गर्नुपर्छ भन्ने कुरा एक हुनुपर्छ। तर एक हुनुको लागि चाहिँ हाम्रो खानुको लागि, हाम्रो आफ्नो एउटा जीवन धान्ने बाटो बनाउनुको लागि चाहिँ होइन। एक गरिब मान्छेको पैसा डुबेको छ, उनीहरूको पैसा कसरी हासिल गर्नु सक्छ त्यसको निम्ति जनसाधारण एक हुनुपर्छ। यो राँचीबाट निस्केको पेपर, यो पेपरमा न्युज निक्लेको छ, यो न्युजको कटिङ हो यो। यसमा भनेको छ निवेशकका पैसा लौटाने मामले में कब बनेगी समिति। पैसा फर्काउनुको लागि अब एउटा कमिटी बनिनुपर्छ। राँचीमा तयारी हुँदैछ, आसाममा तयारी हुँदैछ, गुवाहाटीमा के अरे उडिसामा तयारी भइसकेको छ र पैसा फर्काउने लिएर। तर अब जसले लगानी गरेका छन्, जसको पैसा पीडित भएका छन्, उहाँहरूले त आफ्नो पैसा माग्नु पर्यो नि त। त्यो माग्दाखेरि जति पनि सिनियरहरू छ, यहाँ हेर्दा हुन्छ पेपरमा दिएको छ पैसा फर्किन्छ भन्ने कुरा, एमडी पकडा परेको, दिल्लीमा पकडा परेर राँची ल्याएको छ भन्ने कुरा न्युज, ठुल्ठुलो न्युज आएको छ। त्यसले गर्दा हामी के भन्दैछौँ भने यो त पैसा पाउँछ भन्ने कुरा त कोर्टले तयारी गरिसक्यो, पैसा दिन्छ। तर अब कुन कस्तो प्रकारले दिनुपर्छ के हो भन्दाखेरि अहिले घरि चाहिँ पश्चिम बङ्गालमा चाहिँ एसपी तालुकदार कमिटी भन्छ, एसपी तालुकदार कमिटी बनिएर त्यो कमिटीको आधारमा पैसा मान्छेले पाउन थालेको छ, पाउनु सुरु भएको छ। त्यस्तै प्रकारले राँचीमा त्यही प्रकारले, उडिसामा त्यही प्रकारले, आसाममा त्यही प्रकारले हुँदैछ। र यसले गर्दा यहाँनिर कुनै व्यक्ति विशेषले हामीले गर्दा पो त, हामीले जुलुस गर्दा पो त, हामीले यो गर्दा होइन कदाचित पनि।
गोर्खा जनमुक्ति मोर्चा नागरी फार्म शाखाद्वारा राइजिङ स्टार सोसियल युथ क्लबको संयुक्त तत्वावधानमा नागरीमा आगामी स्वतन्त्रता दिवसलाई केन्द्र गरेर अन्तर्ग्रामीण फुटबल टुर्नामेन्ट आयोजना गरिएको छ। खेल आयोजक समिति अध्यक्ष प्रमोद राईको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथिको रूपमा अवकाशप्राप्त कप्तान पुकार लामा विशेष रूपले उपस्थित रहेका थिए। मोर्चा समष्टि एवं शाखा नेतृत्ववृन्द, पूर्व सैनिक एवं शिक्षणकर्मी लगायत गण्यमान्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई प्रसन्न थापाले सञ्चालन गरेका थिए भने टुर्नामेन्टको पहिलो म्याच गुम्बा डाँडा बनाम लाइनधुरामाझ सम्पन्न भएको थियो, जसमा 0को विरुद्ध 1 गोल गरेर गुम्बा डाँडा विजयी दल बन्न सफल बनेका थिए। यस म्याचका मुख्य निर्णायक हेमलाल राणा अनि सहनिर्णायकहरूमा आदित्य थापा र प्रसन्न राई थिए। यसरी नै दोस्रो म्याच 25 नम्बर भस्मे बनाम डाँडा गाउँमाझ सम्पन्न भएको थियो भने जसमा 2 गोलको विरुद्ध 3 गोल गरेर 25 नम्बर भस्मे विजयी बनेका थिए। दोस्रो म्याचको मुख्य निर्णायक विशाल थापा एवं सहनिर्णायकहरू राजीव थापा र दिगेन खालिङ रहेका थिए। अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
भारतीय नेपाली साहित्यका शताब्दी पुरुष हाइमन दास राई किराँत अब रहेनन्। 101 वर्षको उमेरमा उनको निधन। यता किराँतको निधनपछि मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा शोक संवेदना प्रकट। डुवर्सको नगरकटामा भाजपाको कर्मी सभा सम्पन्न। गोर्खाल्यान्ड आफ्नो इस्यु नरहेको दिलीप घोषको भनाई। बङ्गालको कुनै पनि नेताले गोर्खाल्यान्ड दिन्छु भन्नु नसक्ने विधायक निरज जिम्बाको स्पष्टीकरण। पहाडको राजनैतिक स्थायी समाधानको निम्ति चाँडै कोर्डिनेसन कमिटी गठन गरिने जिम्बाको भनाई। जेबी तामाङ टिएमसीबाट जेएनएलएफमा आउँदा कुनै भिजन नरहेको अजय एडवर्डको भनाई।
जेबी तामाङ अन्य पार्टीमा जाँदा आफ्नो संगठनलाई कुनै बिचल्लीमा नपर्ने एचपीडब्ल्यू सचिव एसके लामाको भनाइ। कालेबुङ नगरपालिका र गुजरातको नेप्राद्वारा महिला प्रबन्धन विषय एक दिवसीय कार्यशाला सम्पन्न। नेपाल सरकारको सञ्चार र सूचना मन्त्रालयद्वारा निर्देशक तुलसी घिमिरेलाई चलचित्र दीर्घ साधना सम्मान प्रदान। यता चिटफन्ड कम्पनीका लगानीकर्ताहरूलाई लिएर एउटा समिति गठन गरिनुपर्ने अनिवार्य रहेको तारा सुन्दासले गरे अपिल। अनि सोही विषय 23 जुलाईमा सेमादेवी भवनमा सभा राखिने सुन्दासले दिए जानकारी। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000। गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org.
You have a chance to be a part of $4.99 billion industry. Join Embark Institute of Aviation and Management and fulfill your dreams. Embark is an ISO certified institute and industry expert of the region, which has given placement to over 200 candidates within 24 months. Embark offers courses on air hostess training, hotel management training. For more details, contact us on the numbers given below. Apply today and start the career of your dreams with Embark Institute of Aviation and Management.
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् ILNFS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ।
भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईंले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc Nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung. 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, wifi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।